नमस्ते सबैलाई, आज बिहिबारको दिन हट एफसी अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजारमा हामी हेर्छौँ भने लगभग -13.82 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ र मैले तपाईँलाई सधैँ नै भनिरहेको छु प्रिमियम जोन र डिस्काउन्ट जोन मैले यहाँनिर तानेको छु, यसको बारेमा मैले कुरा गर्नेछु र यो प्रिमियम जोन र डिस्काउन्ट जोनबाट चाहिँ कहाँबाट बजार फर्किन्छ भनेर मैले तपाईँलाई सधैँ नै भिडियोमा भनिरहेको छु। र अब चाहिँ बजारमा के होला हैन, अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार चाहिँ अब ट्याक्कै कुन जोनबाट फर्किनेछ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र अब चाहिँ हामीले किन्नको लागि चाहिँ के सुरु गर्ने बेला भएको हो त हैन, अथवा 100% लोडेड हुनुहुन्छ भने चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के गर्दा चाहिँ अब बेटर देखिन्छ र अब चाहिँ हामीले कुन लेभलमा गएर चाहिँ प्रफिट बुक गर्ने हैन, जुन हामीले किनेको स्टकहरूमा चाहिँ अब प्रफिट बजार बढ्दाखेरि चाहिँ कुन लेभलमा गएर चाहिँ हामीले प्रफिट बुक गर्ने त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। बजार घट्यो भने कुन लेभलसम्म घट्नेछ र बजार बढ्यो भने कुन लेभलसम्म चाहिँ हामीले टार्गेट राख्ने त्यसको बारेमा आज हामी हेर्नेछौँ हैन, कुरा गर्नेछौँ। आजको भिडियो पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र हामीले कुन स्टक किनिरहेको छौँ हैन त्यो पनि आज हामी कुरा गर्नेछौँ है त। त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरस्वती एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने -13.82 अङ्कले चाहिँ गिरावट भएर 2654मा गएर आज क्लोजिङ भएको छ। सुरुदेखि नै बजार हेर्छौँ भने बिस्तारै साइडवेज बस्दै हैन, बिस्तारै गिरावट आउँदै -13 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ र आज बजारमा 64वटा कम्पनी मात्र बढेको देखिन्छ भने 202वटा कम्पनी घटेको देखिन्छ र 10वटा कम्पनी आज अनचेन्ज भएको देखिन्छ। र आज बजारमा 4 अर्ब 62 करोडभन्दा माथिको चाहिँ के छ आज बजारमा टर्नओभर चाहिँ आएको हामी देख्न सक्छौँ। र अब हामी चाहिँ ओभरअलमा अब यहाँनिर सबैलाई दिक्क लागिरहेको छ, यहाँनिर धेरैजनालाई एकदमै दिक्क लागिरहेको छ, फेरि बजार अब 2500मा आउने हो कि छ हैन, फेरि बजार 2400मा आउने हो कि भन्ने धेरैजनाले यहाँ के गरिरहनु भएको छ, सोचिरहनु भएको छ, किनकि यहाँनिर बजारले एकदमै दिक्क बनाइदिइसकेको छ। अब यहाँनिर हामीले ब्याक टेस्ट गरेर हेरौँ, योभन्दा अगाडि पनि बजारले एउटा के बनाएको थियो, यसरी एउटा के बनाएको थियो, एउटा यन प्याटर्न बनाइदियो, एउटा हायर हाई बनाइदियो होइन। यहाँ के बनाइदियो बजारले एउटा हायर हाई प्याटर्न बनाइदियो र हायर हाई बनाइदिइसकेपछि बजारले यहाँनिर के गरिदियो त यसरी एउटा हायर हाई बनाइदियो होइन। यहाँनिर के बनाइदियो, यसरी एउटा हायर हाई बनाइदियो र हायर हाई बनाइसकेपछि यहाँनिर हामी हेरौँ त यसरी बजार तल आयो फेरि होइन, लोवर इन्टरनल स्ट्रक्चरभित्र के बनाइदियो, लोवर लो लोवर हाई बनाउँदै यसरी हायर हाई बनाउँदै यसरी माथि गयो भनेपछि यहाँनिर हामी हेर्छौँ भने यो लेभलमा पनि एकदमै दिक्क बनाएको थियो मार्केटले, यो लेभलमा पनि एकदमै दिक्क बनाइदियो। फेरि बजारले के गरिदियो, यो हाईलाई ब्रेकआउट गरिदियो, फेरि यहाँनिर एउटा के गरिदियो बिओएस बनायो अथवा ब्रेकअप स्ट्रक्चर होइन, त्यसपछि फेरि तल करेक्सन आइदियो इन्टरनल स्ट्रक्चरभित्र यसरी lower low lower high lower low lower high गर्दै चाहिँ बजारमा यसरी एउटा करेक्सन आइदियो, साइडवेज बस्यो, यहाँ पनि दिक्क लाग्ने बनाइदियो होइन। त्यसपछि फेरि बजारमा के गरिदियो, यसरी माथि गइदियो, यसरी के बनाइदियो बजारले, यसरी एउटा हायर लो होइन, higher high higher low higher high गर्दै चाहिँ बजारमा एउटा र्याली चाहिँ आएको देखिन्छ हामीले योभन्दा अगाडिको ब्याक टेस्ट गर्दाखेरि है। भनेपछि बजारमा के हुँदो रहेछ त, जहिले पनि स्मार्टफोनले चाहिँ हामीलाई एउटा दिक्क लाग्ने बनाएर चाहिँ मार्केटमा एउटा र्याली चाहिँ आएको हुन्छ जहिले पनि। भनेपछि अब अहिले पनि के भइरहेको छ, अहिले पनि मार्केटमा हामी हेर्छौँ भने सेम त्यस्तै कन्डिसन बनाइरहेको छ। र यहाँनिर हामी हेर्छौँ भने यो हाम्रो बुलिस एफबिजी हो, यहाँ पनि थियो एफबिजी पोइन्टहरू होइन। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर हाम्रो कहाँनिर थियो एफबिजी, हाम्रो यो एउटा बुलिस एफबिजी थियो, यो हाम्रो के थियो एउटा स्ट्रङ बुलिस एफबिजी थियो, एफबिजीमा ट्याप गऱ्यो होइन। यहाँ हाम्रो डिस्काउन्ट जोन र प्रिमियम जोन थियो होइन, यसरी प्रिमियम र डिस्काउन्ट जोन थियो, ट्याक्क यो लेभलमा आयो, ट्याप हान्यो, त्यसपछि के गर्यो माथि गयो र यहाँनिर पनि के गर्यो माथि ब्रेकआउट गर्यो। त्यसपछि यहाँनिर के गरिदियो यो अर्डर ब्लकमा, हाम्रो यो अर्डर ब्लकमा आएर के गरिदियो यसरी एउटा बाउन्स ब्याक गरिदियो होइन, यो अर्डर ब्लकमा आएर बाउन्स ब्याक गरिदियो भनेपछि अब अहिले पनि हामी हेर्छौँ भने यहाँनिर के बनाएको छौँ, यहाँनिर हाम्रो एउटा स्ट्रङ बुलिस एफबिजी छ। यो रेन्ज भनेको के हो त हाम्रो लागि एउटा स्ट्रङ बुलिस एफबिजी हो अनि यो एफबिजीमा ट्याप त हानेको छ होइन, तर यहाँनिर हाम्रो प्रिमियम र डिस्काउन्ट जोन छ होइन। अब यो एफबिजीको 0.5 को लेभलमा पनि आएको छैन भनेपछि अब यदि बजार झरिहाल्यो भने पनि यही 0.5 को लेभल भनेको लगभग 2630 को आसपास, सायद यही 2630 को आसपासमा आएर चाहिँ बजार फर्किने नै हो। किन भन्दाखेरि बजारले यहाँनिर यसरी हामी हेर्छौँ भने यसरी एउटा lower low lower high formation गरिरहेको छ, मैले तपाईँलाई एभ्रिडे भिडियोमा भनिरहेको छु। र यहाँनिर बजारले एउटा एमएसएस बनाइदियो होइन, यहाँनिर बजारले के बनाइदियो एमएसएस बनाइदियो र यहाँनिर इन्टरनल स्ट्रक्चरभित्र यसरी लोवर लो लोवर हाई होइन, यसरी लोवर लो लोवर हाई बनाउँदै यसरी अहिले के भइरहेको छ तल आइरहेको छ। अब यसरी के बनाउँछ यो लेभलमा आउँछ, त्यसपछि यहाँनिर हायर हाई बनाइदिन्छ होइन, यहाँनिर हामी हेर्छौँ यहाँनिर एउटा हायर हाई बनाइदिन्छ र त्यसपछि यहाँनिर पनि हामीलाई के दिन्छ एउटा हामीलाई कन्फर्मेसन दिन्छ। त्यसपछि के गरिदिन्छ यसरी यो रेन्जमा यसरी खेलेर त्यसपछि बजारले चाहिँ यो माथिपट्टि गए जुन यो हाईलाई ब्रेकआउट गरेपछि फेरि एउटा क्यारेक्टर बजारले चेन्ज गर्नेछ। भनेपछि यसरी चाहिँ बजारमा अहिले के भइरहेको छ इन्टरनल स्ट्रक्चरभित्र एउटा करेक्सन आइरहेको छ, एउटा पुल ब्याक हो होइन, यो एउटा माइनर करेक्सन हो, यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटी रूपमा हेर्नुपर्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र बजार घटिरहेको छ र हामीले के गरिरहेको छौँ जिएलएच किनिरहेको छौँ। आज जिएलएचमा के भयो, आज -0.60 भनेपछि यो यहीँ खेलिरहेको छ होइन। हाम्रो लगभग कतिमा बाई भएको थियो अहिले जिएलएच कुन रेन्जमा छ 257को लेभलमा छ भनेपछि हाम्रो यो 255 भन्दा बिलोको बाई हो जिएलएच। त्यसै गरी अर्को ऊर्जा पनि के भएको छ आज 0.80 भनेपछि 1 रुपियाँ पनि घटेको छैन भनेपछि यो पनि हाम्रो कतिमा बाई भएको थियो यही 35 भन्दा बिलो बाई भएको थियो भनेपछि जिएलएच ऊर्जाहरू हामीले चाहिँ पार्सली किनिरहेको छौँ। भनेपछि अब धेरैजनाले क्वेसन गर्नु होला, सर तपाईँले त किन किनिरहनु भएको छ, बजार झरिरहेको छ भन्नुहुन्छ होइन। अब यो बेला भनेको पार्सली किन्दै जाने बेला हो, तर हामीले के गरिरहेको छौँ हामीले टेक्निकल्ली के छ, यसको लिक्विडिटी हन्ट गरेको छ जेएलएसमा र यहाँनिर एमएसएस बनाएर होइन एउटा राम्रो स्ट्रक्चर बनाएको स्टकमा चाहिँ हामीले के गरिरहेको छौँ, एग्रेसिभ बाईमा हामी गएको छैनौँ, हामीले पार्सली किनिरहेको छौँ, हिजो पनि किनिरहेको छौँ होइन, भोलि पनि किन्नेछौँ, भोलि बजारमा अब फेरि यो रेन्जमा आयो भने फेरि हामी किन्नेछौँ। त्यसरी चाहिँ हामीले के गरिरहेको छौँ, पार्सली इन्ट्री गरिरहेको छौँ। र अरू स्टकहरू पनि छ, वासेस धेरै नै स्टकहरू छ हाम्रो वासेसहरू, र वासेसहरू हाम्रो बाइजोनमा आएको छ, पक्कै पनि हामीले फेरि इन्ट्री गर्नेछौँ। र बजार अब फेरि यो लेभलमा आयो भने फेरि हामीले के गर्नेछौँ, एउटा स्ट्रङ बाई गर्नेछौँ। भनेपछि यो लेभलमा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सली इन्ट्री गर्दै जानु पऱ्यो। अब यो बेलामा डराएर बेचेर निस्क्यो भने त कहिले कमाउने होइन, बजारले यहाँ एमएसएस क्लियर बनाएको छ। अब यहाँनिर सबैलाई दिक्क लाग्ने बनाइदिन्छ मार्केटले, जब मार्केटले सबैलाई पेनिक दिक्क लाग्ने बनाउँछ त्यसपछि बल्ल मार्केट बढ्ने हो होइन। अब यहाँनिर पनि हामी हेर्छौँ भने यहाँ के बनाएको थियो, यहाँनिर पनि हामी हेर्छौँ भने यहाँ पनि सबैलाई दिक्क लाग्ने बनाएर यो 200 पोइन्टको र्याली आएको होइन त, हो नि त होइन। भनेपछि यहाँ पनि के बनाएको थियो, दिक्क लाग्ने बनाएको थियो। यहाँ कसैले पनि यहाँबाट फर्किन्छ भनेर सोचेको थिएन होइन, अझै तल आउँछ, 2500 आउँछ होइन, 2400 आउँछ भनेर सोचिरहनु भएको थियो। तर यहाँबाट के गरिदियो, बजारमा एउटा स्विङ आइदियो, किनकि यहाँ एउटा स्ट्रङ अर्डर ब्लकमा आएको थियो। त्यसपछि के गरिदियो, यसरी एउटा स्विङ आयो। भनेपछि बजारमा जब स्मार्ट मनीले रिटेलरलाई एकदमै पेनिक बनाइदिन्छ, दिक्क बनाइदिन्छ, त्यसपछि मार्केटमा जहिले पनि स्ट्रङ र्याली आउँछ। त्यस कारणले गर्दा मैले यहाँनिर भनिरहेको छु, हाम्रो फिबोनाची 0.5 भन्दा बिलो, फिबोनाचीमा हाम्रो 0.5 भन्दा बिलो है, 0.5 भन्दा बिलो हाम्रो के हुन्छ, 0.5 भन्दा बिलो हाम्रो के हुन्छ, जहिले पनि स्ट्रङ बाई हुन्छ। मैले यहाँनिर भनिरहेको छु 0.5 भन्दा बिलो है, 0.5 भन्दा बिलो 0.618 को बिचमा भनेको लगभग त्यही 2630 को आसपास है, 0.5 भन्दा बिलो 0.618 भनेको 2630 को लेभल छ। त्यो लेभलमा चाहिँ बजारमा चाहिँ हाम्रो एफबिजी छ, बुलिस एफबिजी छ, त्यो रेन्जमा चाहिँ हाम्रो के हुन्छ, जहिले पनि स्ट्रङ बाई हुन्छ। त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ हामीले के गर्नु पर्यो, एउटा स्ट्रङ बाईको लागि चाहिँ हामीले वाच गर्नु छ। र जहिले पनि मैले भनिरहेको छु स्ट्रङ बाईको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, 1000 किता किन्नु छ भने 200 किता 300 किता गर्दै पार्सल इन्ट्री गर्ने। तपाईँसँग 1 करोड पैसा छ भने 1 करोडको किन्ने होइन, तपाईँसँग 50 लाख छ भने एकैचोटि किन्ने होइन, तपाईँसँग 20 लाख छ भने एकैचोटि किन्ने होइन, तपाईँले पार्सलले किन्दै जाने। अब यो बक्सभित्र क्यान्डल आएपछि तपाईँले पार्सलले किन्दै जानु होइन, अथवा अझै पनि तपाईँ 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, केही फरक पर्दैन। 2600 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी स्ट्रङ अपट्रेन्डमै छौँ, किनकि बजारले एमएसएस बनाएको छ, एउटा हायर लो बनाउन आएको छ, यो फर्स्ट वेभ बनाइदियो, यो एउटा सेकेन्ड वेभ हो र त्यसपछिको र्याली भनेको थर्ड वेभ हो। थर्ड वेभ भनेको जहिले पनि एउटा स्ट्रङ र्याली आउँछ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। त्यस कारणले गर्दा यो बेलामा आत्तिने होइन, यो बेलामा पार्सलले किन्दै जाने हो। पोर्टफोलियोमा तपाईँसँग 50-60वटा स्टकहरू छ, मानौँ 50-60वटा स्टकहरू छ, 30-40वटा स्टकहरू छ भने यो बेला के गर्नु पर्यो, त्यसलाई घटाएर राम्रो स्टकहरूमा चाहिँ सिफ्ट गर्नु पर्यो। मैले सधैँ नै भनिरहेको छु, त्यसलाई घटाएर तपाईँले कम्तीमा पनि 5-7वटा स्टकमा ल्याउनु भयो भने त तपाईँलाई पोर्टफोलियो म्यानेजमेन्ट गर्न सजिलो हुनेछ होइन, एकदम हेल्पफुल हुनेछ। तपाईँलाई 50-60वटा स्टकहरू 30-40वटा स्टक भइदियो भने पोर्टफोलियो गन्जागोल हुन्छ होइन, हेर्न पनि एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ तपाईँले मैले भनिरहेको छु पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने र 100% लोडेड हुनुहुन्छ भने ढुक्कले बस्नु होला र अझै पनि क्यासमा हुनुहुन्छ भने पार्सलले किन्दै जानु। यो फल भनेको चाहिँ हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी हो। जब बजार अब यहाँबाट बढ्न थाल्छ हामीलाई फेरि महँगो महँगो पर्न सक्छ। त्यस कारणले गर्दा यो फलमा चाहिँ के गर्ने हो त, किन्दै जाने हो, त्यसपछि हरियो क्यान्डल बन्दै जान्छ, त्यसपछि चाहिँ हामीले बेच्नको लागि हेर्ने। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर बजारबाट निस्केर भाग्नुभन्दा यो बेलामा चाहिँ के गर्नु पऱ्यो, पार्सलले इन्ट्री जसले गर्छ उसैले कमाउने हो। त्यस कारणले गर्दा अब यहाँ जो जसले बेच्नु भएको थियो होइन, हामीले यहाँनिर क्यास म्यानेज गरेको थियो, मैले भनिरहेको थिएँ यो लेभलमा क्यास म्यानेज गर्नुपर्छ 50-60% र अब यो लेभलमा चाहिँ हामीले इन्ट्री गर्नुपर्छ भनेर हामीले कुरा गरेको थियो होइन। किन भन्दाखेरि यहाँ एमएस बनाइसकेको थियो, यो एमएस बनाएपछि आरआई बनायो र हायर लो बनाएपछि जहिले पनि यसरी एउटा हायर हाई बनाउँछ होइन। फेरि हायर हाई बनाउने बेलामा हामीले यहाँ क्यास म्यानेज गरेछौँ, फेरि हायर लो बनाउन आउनेछ, फेरि हामी यहाँ इन्ट्री गर्नेछौँ, फेरि हायर हाई बनाउनु छ, त्यसपछि हामीले के गर्नेछौँ, फेरि एक्जिट गर्नेछौँ। भनेपछि यसरी जानुभयो भने चाहिँ पक्कै पनि तपाईँलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। र यदि तपाईँले यहाँनिर केही लेभलमा 50-60% क्यास म्यानेज गर्नुभएको भए त अहिले एभरेजिङ गर्दा तपाईँलाई धेरै फाइदा हुन्थ्यो नि त होइन। त्यस कारणले गर्दा त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र जहिले पनि मार्केटमा मैले भनिरहेको छु, इक्जाम्पल दिइरहेको छु, जब बजारले यसरी एउटा यन प्याटर्नलाई चाहिँ यसरी भ्यालिड ब्रेकआउट गर्छ, त्यसपछि यो पुल ब्याक भनेको चाहिँ हाम्रो के हो, स्ट्रङ बाई हुन्छ र यहाँनिर हाम्रो के हुन्छ, एफबिजी हुन्छ, अर्डर ब्लक हुन्छ। यो रेन्जमा चाहिँ हामीले के गर्छौँ, एकदमै स्ट्रङ बाई गर्नेछौँ। र फेरि त्यसपछि हामीले कहाँनिर गएर सेल गर्ने त, त्यसपछि बजारले यो माथिपट्टिको हाईलाई ब्रेकआउट गर्छ, यहाँनिर एउटा बिओएस बनाउँछ, स्ट्रक्चर ब्रेक गर्छ, त्यसपछि हामीले के गर्नु पऱ्यो, एउटा सेल साइडलाई हेर्नेछौँ होइन। त्यसपछि फेरि यसरी एउटा करेक्सन आउँछ, फेरि हामीले बाईको लागि हेर्नेछौँ, फेरि माथि जान्छ सेलको लागि। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा स्ट्रक्चर हेरेर चाहिँ बजारमा हामीले बाई सेलको चाहिँ डिसिसन लिनु पऱ्यो। यसरी गयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र यदि तपाईँले एकैचोटि स्योर सर्ट तपाईँले 100% एकैचोटि इन्ट्री गर्नुभयो भने लस हुने सम्भावना एकदम धेरै हुन्छ होइन। पार्सलले किन्दै जानुभयो भने चाहिँ लस हुने सम्भावना चाहिँ के हुन्छ, एकदमै कम हुन्छ। भनेपछि मैले भनेको कुराहरू तपाईँले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। यहाँनिर मैले सधैँ नै भनिरहेको छु, यो फिबोनाचीको 0.5 भन्दा बिलो, फिबोनाचीको 0.5 भन्दा बिलो हाम्रो कहाँ छ, 0.5 भन्दा बिलो भनेको चाहिँ हाम्रो के छ, 0.5 भन्दा बिलो हाम्रो एफबिजी छ। 0.5 र 0.6 भनेको 2600 त्यही 20 र 50 को रेन्ज, यो भनेको हाम्रो लागि के हो त, एकदमै स्ट्रङ जोन हो। यो लेभलमा चाहिँ हामीले के गर्नु पऱ्यो, यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, बजारमा बाईको पोजिसन लिनु पर्यो भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु है त। भनेपछि ओभरअलमा के छ, स्ट्रक्चर एकदमै गुड छ होइन। यो बेलामा स्ट्रक्चर एकदम राम्रो बनाएको छ, एमएसएस बनाएको छ, हायर लो बनाउनु आएको छ। मैले सधैँ नै भिडियोमा भनिरहेको छु, तपाईँले त्यो कुरालाई ध्यान दिनु होला। र हामीले जेएलएच ऊर्जा एक्युमुलेसन गरिरहेको छ र अरू स्टकहरू पनि धेरै नै छ जुन चाहिँ एकदमै राम्रो जोनमा आएको छ, त्यो स्टकहरूलाई तपाईँले पनि वाच गर्न सक्नुहुन्छ। अब यो हाम्रो एकदमै पार्सल इन्ट्री भइरहेको छ होइन, हिजो पनि बाई भएको छ, अस्ति पनि बाई भएको छ, अब भोलि पनि बाई हुन्छ। तल आयो भने होइन 40भन्दा माथि हाम्रो बाई हुँदैन, त्योभन्दा बिलो हाम्रो बाई नै हुनेछ। भनेपछि स्टप लस पनि एकदम नजिक छ, टार्गेट के छ एकदमै राम्रो छ। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सलले चाहिँ इन्ट्री गर्दै गयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम देखिनेछ, मैले भनि नै रहेको छु होइन। यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सलले इन्ट्री गर्दै चाहिँ जानु पऱ्यो है त। अब हामी इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड के छ, मिडल ब्यान्ड भत्काइदिएको छ होइन, मिडल ब्यान्ड भत्काइदिन्छ, यहाँनिर पेनिक बनाइदिन्छ, कतिजनाले आज बेच्नुभयो होला होइन, मिडल ब्यान्ड भत्काइदिन्छ, स्मार्टफोनले मिडल ब्यान्ड भत्काइदिन्छ, त्यसपछि किता खोसेर के गर्छ माथि लान्छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडीले चाहिँ नेगेटिभ सिग्नल दिएको छ होइन, यसले चाहिँ हल्का नेगेटिभ सिग्नल दिएको छ, यो चाहिँ हल्का नेगेटिभ नै हो बजारको लागि, यसले चाहिँ एउटा नेगेटिभ सिग्नल दिएको छ। एमएसिडीले नेगेटिभ सिग्नल दिनु भनेको चाहिँ हल्का सेन्टिमेन्ट चाहिँ नेगेटिभ भएको देखिन्छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईमा के छ, 44को लेभलमा छ भनेपछि ठिकै छ, 50को लेभल ब्रेकआउट गर्नु पऱ्यो र आरएसआई ठिकै छ, आरएसआईबाट त त्यस्तो नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ छैन, आरएसआईबाट हामी ठिक नै देखिरहेको छौँ। टेक्निकल्ली हामी एसएमसीबाट हामी हेर्छौँ भने बजार के छ एकदम स्ट्रङ छ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। भनेपछि अब हामी जाउँ, अब हामी एकचोटि सेक्टर वाइज जाउँ। सेक्टर वाइज जाँदाखेरि जस्तै हामी ब्याङ्किङ सेक्टर हेरौँ, जस्तै ब्याङ्किङ सेक्टरमा पैसा छिरिरहेको छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु होइन। अब यो बेला भनेको अब सबैको रिपोर्टहरू धमाधम आउन थालेको छ, त्यस कारणले गर्दा ब्याङ्किङ चाहिँ तपाईँले यो बेलामा चाहिँ 200भन्दा बिलोको है, ब्याङ्कको मैले भनिरहेको छु 200भन्दा बिलोको ब्याङ्कहरूलाई चाहिँ तपाईँले एकदमै स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ यो बेलामा। जस्तै हामी हाइड्रोमा हेरौँ, हाइड्रोमा के देखिरहेको छ, हाइड्रोमा हिजो राम्रो मोमेन्टम आएको थियो, आज के भएको छ एकचोटि हामी चेक गरौँ। जस्तै हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोमा आज के बनाएको छ, हाइड्रोमा आज हल्का रेड क्यान्डल फर्मेसन गरेको छ, तर ठिकै छ, हाइड्रोमा पनि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। हाइड्रोमा पनि के छ, अपट्रेन्डमै कन्फर्म छ होइन, किनकि अपट्रेन्ड कन्फर्म गरिसकेको छ, आरआई बनाएको छ, यो हायर लो बनाएर अब यसरी जाने माथि नै हो, त्यस कारणले गर्दा हाइड्रोमा पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। हाइड्रोमा पनि स्ट्रक्चर एकदम राम्रो बनाएको छ होइन। त्यसै गरी हामी फाइनेन्स हेरौँ, फाइनेन्स चाहिँ अहिले सेलाइरहेको छ, कुन दिनदेखिबाट फाइनेन्स पनि उठ्छ होइन, मार्केटमा सस्टेन भयो भने कुन दिनदेखिबाट फाइनेन्स पनि उठ्छ, फाइनेन्स पनि राम्रो रेन्जमा आएको छ। यहाँनिर यसरी एउटा के बनाएको छ, हायर हाई बनाएको छ, हायर लो बनाएर चाहिँ अब यहीँबाट यसरी माथि नै जाने हो। फाइनेन्स पनि एकुमुलेसन गर्ने बेला आएको छ, फाइनेन्स पनि अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। भनेपछि सेक्टर वाइज ठिकै नै देखिरहेको छ, बाइङ अपर्च्युनिटी दिइरहेको छ यो बेलामा होइन। यो बेलामा हामीले के गर्नु पऱ्यो, पार्सली किन्दै जाँदा नै बेटर देखिन्छ। मैले भनिरहेको छु, एउटा हायर लो बनाउन आएको छ, एउटा सेकेन्ड वेभ बनाउन आएको छ, त्यसपछिको र्याली भनेको थर्ड वेभ हुनेछ, थर्ड वेभ भनेको जहिले पनि स्ट्रङ हुनेछ है त। भनेपछि धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको थियो होइन। अब तपाईँहरूलाई मसँगै बसेर मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर होइन धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ है त। भनेपछि अब हामी जाउँ, बिग बुललाई फलो गर्नु भएको छैन भने तपाईँले हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुपहरू छ, तपाईँले गएर हाम्रो बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेज यहाँ तपाईँले धेरै कुराहरूको अपडेटहरू पाउनुहुनेछ, न्युजदेखि लिएर वाचलिस्टदेखि लिएर होइन बजारको अपडेटहरू धेरै कुराहरूको चाहिँ तपाईँले यहाँनिर अपडेटहरू पाउनुहुनेछ। तपाईँले बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी जाउँ तपाईँहरूको कमेन्टतर्फ है त। बिएचपिएल 570को बाई छ, होल्ड भन्दैछ भन्नुभएको छ। बिएचपिएल धेरै नै घटिसकेको छ सर है। बिएचपिएल हामी हेर्छौँ भने बिएचपिएल धेरै नै घटिसकेको छ, यसलाई तपाईँले होल्ड नै गर्दा हुन्छ सर है, किनकि धेरै नै तल आएको छ, यसको राइट पनि छ होइन, राइटको पनि हल्ला छ। तपाईँले यही रेन्जमा अब बिस्तारै साइडवेज बस्न थालेको छ होइन, तपाईँले कम्तीमा पनि यो हाईसम्म टार्गेट लिन सक्नुहुन्छ। यो हाई भनेको तपाईँले लगभग लगभग 620को लेभलसम्म टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यो रेन्जमा चाहिँ तपाईँले पक्कै पनि हल्का मिड टर्मलाई होल्ड गर्नु पऱ्यो, किनकि अहिले बजार नै त्यस्तै छ होइन, होल्ड गर्न सक्नु पऱ्यो है। एसजिएचसी श्वेत गङ्गा भन्नुभएको छ, एसजिएचसी हेरौँ एकचोटि हामी। एसजिएचसी हामी हेर्छौँ भने एसजिएचसी पनि त्यही नै हो सर है। एसजिएचसी पनि एकदमै राम्रो रेन्जमा आएको छ। यो रेन्ज भनेको तपाईँको एउटा स्ट्रङ अर्डर ब्लक हो होइन। 300भन्दा माथि तपाईँले एक्युमुलेसन गर्न सक्नुहुन्छ है, 300भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले एक्युमुलेसन गर्न सक्नुहुन्छ। एकदमै राम्रो रेन्जमा छ होइन, आत्तिनुपर्ने अवस्था केही पनि छैन, एकदमै राम्रो रेन्जमा चाहिँ देखिरहेको छ है यो पनि, किनकि धेरै नै फल आइसकेको छ यसमा है। एमकेएससी एकदमै स्ट्रङ होल्ड गर्नु होला। Gautam Karki watching from Lalitpur. DHPL sir, DHPL है, डिएचपिएल त हाम्रो वाचलिस्टमा छ सर।
डिएचपिएल त मैले वासिसमा दिएको थिएँ, अस्ति युट्युबमै दिएको थिएँ होइन। डिएचपिएल हाम्रो पनि ग्रुपमा बाई भएको छ। डिएचपिएल भन्नुभएको छ, हाम्रो चाहिँ डिएचइएल भनेको है। डिएचपिएल त अब के हो सर, यो त सस्तो स्टक छ होइन, यसमा आत्तिनु पर्दैन है। 280 भन्दा माथि होल्ड गर्नु होला होइन। डिएचइएल त तपाईँको सस्तै छ, किन्दै जाँदा पनि हुन्छ। डिएचपिएल छ अरे। SKHL analysis with 1 2 sell target भन्नुभएको छ। एसकेएचएल हेरौँ एकचोटि हामी। एसकेएचएल हामी हेर्छौँ भने एकदमै राम्रो रेन्जमा छ सर है, एकदमै राम्रो रेन्जमा छ। एसकेएचएल एउटै रेन्जमा खेलिरहेको छ। कुन दिनदेखिबाट यो पड्किन्छ सर है, कुन दिनदेखिबाट पड्किन्छ। एसकेएचइएललाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है, एसकेएचइएल है। एसकेएचएल कुन दिनदेखिबाट पड्किन सक्छ, एकदमै राम्रो रेन्जमा छ। यसलाई चाहिँ तपाईँले मस्ट वाचमा राख्न सक्नुहुन्छ है, किनकि धेरै नै फल आइसकेको छ। तपाईँको लगभग लगभग हेर्छौँ भने 2000बाट होइन, 2000बाट तपाईँको कतिको लेभलमा आएको छ, लगभग लगभग 1000भन्दा पनि बिलो 50% गिरावट आइसकेको छ भनेपछि यसलाई तपाईँले मस्ट वाचमा राख्न सक्नुहुन्छ है। अब टार्गेट भन्नुभएको छ, फर्स्ट टार्गेट त तपाईँले यही नै हो, फर्स्ट टार्गेट त तपाईँले यही नै आयो होइन। यो आयो भनेको तपाईँको 1130 होइन। त्यसपछिको सेकेन्ड टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो लेभल है, यो लेभल तपाईँले सेकेन्ड टार्गेट भनेको लगभग लगभग 1280को लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ है। जिएफसिएल फाइनेन्स एकदमै मस्ट वाच छ र जिएफसिएल एकदमै राम्रो स्ट्रक्चर बनाएको छ। एसपिडिएल पनि एकदमै वाच गर्नु होला, एकदमै राम्रो रेन्जमा आएको छ। बन्दीपुरको फुल एनालाइसिस भन्नुभएको छ। बन्दीपुर हेरौँ एकचोटि हामी। बन्दीपुर पनि एकदमै राम्रो रेन्जमा छ है। बन्दीपुरमा पनि हामीले हेर्छौँ भने यसरी के बनाएको छ, हाई बनाएको छ, हायर लो बनाएको छ। अब जाने भनेको हायर हाई नै हो। तपाईँले लगभग लगभग 890को लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। एसजिएचएल र एसएसएचएलको एनालाइसिस भन्नुभएको छ। ल शिवश्री हेरौँ हामी त। शिवश्री पनि एकदम राम्रो रेन्जमा छ सर है। शिवश्री एकदमै राम्रो रेन्जमा आएको छ, एकदम बेस्ट जोनमा आएको छ है सर। यहाँ लिक्विडिटी हन्ट गरिसकेको छ होइन, लिक्विडिटी लगिसकेको छ। त्यसपछि यहाँ एमएस बनायो, हायर लो बनायो र यसरी जाने माथि नै हो, एकदमै बेस्ट देखिरहेको छ शिवश्री है। एसपिपिएल एलइसी टिपिसी भन्नुभएको छ। अब यो स्टकहरूमा खासै डराउनु पर्दैन है। यो स्टकहरू एलइसी एचपिपिएल यिनीहरू भनेको होइन, एलइसी हामी हेर्छौँ भने यस्तो सस्तो स्टकहरू एकदमै राम्रो छ यिनीहरू भने यिनीहरूलाई तपाईँले होल्डै गर्न सक्नुहुन्छ। एसपिपिएल पनि एचपिपिएल पनि बढ्नको लागि एकदमै रेडी भएर बसिरहेको छ होइन। तपाईँले यो हाईसम्म टार्गेट लिन सक्नुहुन्छ होइन। त्यसै गरी बिएचसिएल भनिदिनुहोस् न, 552को बाई भन्नुभएको छ। बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएलमा के देखिरहेको छ? बिएचसिएल हामी हेर्छौँ यो पनि ठिकै नै देखिरहेको छ है, यो पनि ठिकै नै छ, होल्डै गर्नु होला अहिले है, त्यस्तो बेचिहाल्नुपर्ने अवस्था छैन है। एनजिपिएल पनि एकदम स्ट्रङ होल्ड गर्नुलाई एकदमै राम्रो प्याटर्न बनाएको छ। जिएचएल एकदमै बेस्ट मस्ट वाच है जिएचएल है। एनआरएम छ भने यसलाई सिफ्ट गर्नु सर है, एनआरएमलाई सिफ्ट गर्दा हुन्छ। आरएफएल पनि एकदमै राम्रो छ, होल्ड गर्नु होला। एसआइपिडी हेरौँ एकचोटि हामी। एसआइपिडीमा के देखिरहेको छ? एसआइपिडी एकदमै राम्रो छ सर है, भोल्युम एकदम राम्रो आइरहेको छ। एसआइपिडीलाई तपाईँले कम्तीमा पनि यो लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभलसम्म तपाईँले लगभग लगभग टार्गेट सेट गर्न सक्नुहुन्छ। 850को लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ है। नबिल बाइकको लागि के छ भन्नुभयो, ब्याङ्क त सर यो बेलामा नकिने कहिले किन्ने होइन। सर नमस्ते, एसएबिबिएलको 985को बाई छ भन्नुभएको छ। एसएबिबिएल एकदमै राम्रो रेन्जमा आएको छ है। एसएबिबिएल हामी हेर्छौँ भने एसएबिबिएल एकदमै राम्रो सेटअप बनाएको छ है। एसएबिबिएललाई तपाईँले हेर्नुहुन्छ भने यसरी हायर हाई बनाएको छ, हायर लो बनाएर अब यसरी माथि जाने हो। एसएबिबिएललाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ। एचएचएल बाई हुन्छ भने एकदम सर एचएचएल एकदमै राम्रो जोनमा आएको छ, तपाईँले पार्सली वाच गर्नु होला। सर नमस्ते, सिएलआई 500को वाइक छ, यसको प्रोमोटर अनलक हुन 40 दिन बाँकी छ भनेपछि तपाईँले यस्तो स्टकहरूलाई त सर अब सिफ्ट गर्नु पऱ्यो है। प्रोमोटर अनलक छ भने तपाईँको सप्लाई आउँछ, सप्लाई आएपछि तपाईँको करेक्सन आउँछ होइन। त्यस कारणले गर्दा तपाईँले प्रोमोटर अनलक हुनुभन्दा अगाडि चाहिँ सिफ्ट गर्दा राम्रो है। एमकेएससी 335को वाइक छ, एकदमै यसलाई तपाईँले एभरेजिङलाई हेर्न सक्नुहुन्छ, एकदमै धेरै नै लोमा आएको छ है एमकेएससी भनेपछि। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। र बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले यहाँनिर हामीलाई पेनिक बनाइदिइरहेको छ, किता खोसिरहेको छ, बजारले स्ट्रक्चर ब्रेक गरिसकेको छ, हायर लो बनाएर अब जाने यसरी माथि नै हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ होइन, पक्कै पनि बाइङ अपर्च्युनिटी नै हुनेछ यो बेलामा। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।